हामीले सधैँ नमस्कार गरेर तपाईहरुको यो शासन हामीले मान्दिरहनु पर्ने, युवाहरूले सधैँ सुन्दिरहनु पर्ने, अनि राष्ट्र सेवक नेपाल प्रहरी नेपाल आर्मीहरूले सधैँ देश बिगार्नेहरूलाई सलाम गरिरहनु पर्ने, स्यालुट ठोक्नु पर्ने। म चुनौती दिन चाहन्छु, यस्तो नराम्रो दिन नआओस्, हामीले देख्नु नपरोस्, ताकि कस्तो देश बेचुवालाई सलाम ठोकेर सुरक्षा दिएछु भनेर आफ्नै अङ्गरक्षकले गोली ठोकेर मारेको देख्नु नपरोस्, त्यो सुन्नु नपरोस्। हामी गाली पनि गर्दैनौँ र हामी सबैले एकबद्ध भएर उहाँहरूलाई भनौँ, हामी आग्रह गरौँ, हामी तपाईँहरूलाई हात्तीवन गोदावरी र यो गोकर्ण रिसोर्ट बराबरकै घर बनाएर दिन्छौँ, हामी पजेरो पनि दिन्छौँ, हुस्की र पकेट मनी पनि दिउँला, सपिङ पनि गरिदिउँला, छोराछोरी पनि पढाइदिउँला। कृपया सल्लाहकार भएर बस्नुहोस्, देश चलाउन सक्षम र राम्रा युवाहरूलाई दिनुहोस्। जाबो एउटा पेट त कुकुरले पनि पालेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई परालको त्यान्द्रो ढोडको लौरो जस्तो खुट्टा भएको नेतृत्व चाहिएको होइन, चट्टान र पत्थर जस्तो, त्यो पनि रुबी पन्ना क्वार्ज र मिनरलहरू जस्तो बहुमूल्य दृढ इमान्दार कर्तव्यनिष्ठ भिजनरी देशभक्त नेता चाहिएको छ। त्यसकारणले राष्ट्र निर्माण हामी सबैको दायित्व हो। राष्ट्र निर्माणका लागि नीति नियत र नेतृत्व परिवर्तन आजको सबैभन्दा पहिलो आवश्यकता हो। हामी वृद्ध वृद्धालाई वृद्धाश्रममा पाले जस्तो मन्त्री प्रधानमन्त्रीका कुर्सीमा राखिदिरहने, हामी सधैँ अरबमा गएर भेडा चराइरहने, यहाँ बेरोजगार भएर भौतारिरहने, यो हुन सक्दैन। हामी तपाईँहरूलाई पनि गाली गर्दैनौँ, नराम्रो भन्दैनौँ। जे जति गर्नुभयो देशको लागि धन्यवाद, आराम गर्नुहोस्। देश सक्षम व्यक्तिहरूले चलाउँछन्।
प्रकाश भुजेल हेर्न त। रातो र चन्द्र सूर्य गयो गयो गणतन्त्र गयो, जङ्गी निशान हाम्रो छोडेन यो कहिले। बाप रे बाप रे बाप रे बाप, यो त 62 63 हुन चर्को भइहाल्यो नि ठाडै यार।
यस हान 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 हान। पुलिस प्रशासन साथीहरू, हाम्रो बाटो खुला गर, हाम्रो बाटो खुला गर। हामी अगाडि बढ्न चाहन्छौँ, बाटो खाली गर।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान।
भाइको गाडी अलिकति अगाडि ल्याइदिनु साथीहरू, यो माइक भएको गाडीलाई अलिकति सहजतापूर्वक अगाडि बढाइदिनुको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु। माइक भएको गाडीलाई अलि अगाडि ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। 15 गते 15 गते 15 गते, हामीले 15 गते भनेको धेरै दिन भयो। आज हामी त्यही 15 गते काठमाडौँको भिरकुटी मण्डपमा विशाल जनसभा हामीले आज आयोजना गरिरहेका छौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत चारवटा पार्टीहरूले समाजवादी मोर्चाले गरेको आजको कार्यक्रम हामीले मञ्चको व्यवस्थापन गरिसकेका छौँ र हामी 11 बजेबाट हाम्रो र्याली सुरुवात हुनेछ। यो सबैलाई जानकारी गराउन चाहन्छु। र एउटा भ्रम के छ भने माओवादीको कार्यक्रम भनेको आजको आन्दोलन हो कि भन्ने छ। आन्दोलन होइन, कृपया तपाईँ आन्दोलन नसम्झिनु होला। यो आज जनसभा हो। सभामा आज हाम्रा नेताहरूले सम्बोधन गर्नुहुनेछ, हामीले सुन्नेछौँ, मात्र त्यति हुनेछ। त्यसकारणले तपाईँहरूलाई म जहाँ जहाँ हुनुहुन्छ नजिकै हुने साथीहरू आइदिनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो अन्तिम निमन्त्रणा पनि हुन सक्छ। अब हामी केही समयमा कार्यक्रम सुरुवात हुने लागिरहेको छ र तपाईँहरूको बीचमा आजको मञ्चमा भइरहेका गतिविधिहरू र आज हाम्रो कार्यक्रम कस्तो हुन्छ भन्ने विषयमा म केही तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो विशाल जनसभा चाहिँ अहिलेको भ्रष्टाचार, महँगी र केही राजावादीहरू सलबलाइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, समाजवादी लगायत चाहिँ चार राजनीतिक दलले आयोजना गरेको कार्यक्रम अबको केही समयपछि यो भिरकुटी मण्डपमा सुरुवात हुने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रम यहाँ 12 बजेबाट हाम्रो 12 बजे र्याली सुरुवात भइसकेपछि 1 बजेतिर हामी यहाँ आइपुग्नेछौँ र यहाँ आज भव्य कार्यक्रम हुने भएकाले पनि तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो मञ्च भिरकुटी मण्डपको यतापट्टिको चोकमा बीचमा छ। त्यसपछि हामी यो चोकबाट कार्यक्रम गरिसकेपछि टी आकारमा हाम्रो चाहिँ यसको चाहिँ मञ्च अगाडि दायाँ र बायाँपट्टि चाहिँ हाम्रो आएका कार्यक्रममा उपस्थित साथीहरू बस्नुहुनेछ। यतापट्टि हामी शहीद गेटपट्टि चाहिँ 20 अनुमानित 40,000 मान्छे अट्ने ठाउँ छ हामीसँग। त्यसै गरी यता रत्नराज्य क्याम्पस, ल क्याम्पसतिर त्यत्तिकै साथी विश्व भाषा क्याम्पसतिरको भागमा त्यत्तिकै साथीहरू अट्नुहुनेछ। र त्यसै गरी यता यहाँ चाहिँ पुरानो बस पार्क अर्थात् अहिलेको विद्युत प्राधिकरणको साइडतिर त्यत्तिकै अट्ने अवस्था छ। र हाम्रो आन्दोलन आजको आन्दोलन भन्दा पनि सभा हो। तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याएर म के भन्न चाहन्छु भने धेरै साथीहरूले आन्दोलन भनेपछि चाहिँ झडप हुन्छ कि लफडा हुन्छ कि भन्ने बुझिरहनु भएको छ। होइन, यो सभा हो, विरोध सभा हो। यसमा हाम्रा आदरणीय नेताहरू गणहरूले चाहिँ सम्बोधन गर्ने कार्यक्रम मात्र हो र हामीले र्यालीमा हामीले एउटा शक्ति प्रदर्शन गर्छौँ, अरू केही पनि हुँदैन। त्यसकारणले म तपाईँलाई के भन्न चाहन्छु भने आजको कार्यक्रम भव्य र सभ्य बनाउनको निमित्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आह्वानलाई स्वीकारेर तपाईँहरू चाहिँ गणतन्त्रवादीहरू यतिखेर चाहिँ भिरकुटी मण्डपमा उपस्थित हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। तपाईँहरू आउनुहुनेछ भन्ने अपेक्षाका साथ तपाईँहरू फेरि पनि एकचोटि सुतेर बसेका, एकचोटि जाउँ कि नजाउँ भनेर कन्फ्युज भएका साथीहरू पनि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो सूचना पुर्याइदिनको लागि फेसबुक मार्फत सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो राष्ट्रिय कलाकारहरूको चाहिँ बिजोड प्रस्तुति हुने भएकाले मञ्चको पनि दुईटा खण्ड छ। यो खण्डमा चाहिँ कलाकारहरू नाच्ने, आफ्नो प्रस्तुति देखाउने र यहाँ चाहिँ नेतागणहरू बस्नुहुनेछ र ब्यानर नै अत्याधिक रूपमा चाहिँ ठुलो तपाईँहरूले देख्न सक्नुहुनेछ। र आजको जनसभा पनि विशाल हुने भएकाले तपाईँहरू जहाँ जहाँबाट जो जो लागिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो आन्दोलन होइन, सभा हो। सभामा तपाईँहरूको चाहिँ उपस्थितिले एउटा शोभा बढाइदिनको निमित्त नै हार्दिक अनुरोध गर्न चाहन्छु। र अखिल क्रान्तिकारी वाइसिएल मजदुर पार्टीका विभिन्न जनवर्गीय संगठनका साथीहरू खटेर हामीले राति हिजो 10 बजेबाट सुरुवात गरेको मञ्च व्यवस्थापनको पाटोलाई अहिले लगभग लगभग अन्तिम चरणमा पुर्याइसकेका छौँ हामीले। र अहिलेको अवस्था चाहिँ साउन्ड सिस्टम हाम्रो र त्यसै गरी हाम्रो संगठनका कोशी प्रदेशका वाइसिएलका इन्चार्ज, हाम्रो संगठनका सचिव कर्मदाई हुनुहुन्छ। कर्मदाई के आजको कार्यक्रमको विषयमा बोलिदिनु पर्यो।
आजको यो विशाल जनसभालाई गणतन्त्रको संस्थागत गर्नको निम्ति सबै आम जनसमुदायहरूमा यो सभामा सहभागी भइदिन आम युवा साथीहरू मात्र होइन सबैलाई आह्वान गरिन्छ।
धन्यवाद। त्यसै गरी आजको हाम्रो कार्यक्रममा 8 ठाउँबाट चाहिँ हाम्रो र्यालीहरू सुरुवात हुनेछन्। दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेका साथीहरू र सम्पर्क मञ्चका केही साथीहरू चाहिँ यो माइतीघर बहरमलबाट र्याली सुरुवात हुनेछ। त्यसै गरी कुपन्डोलबाट सुरुवात हुनेछ। त्यसै गरी त्रिपुरेश्वरबाट न्यु रोड गेट, त्यसै गरी शान्ति पार्टीका र सोह्रखुट्टे र मैतीदेवीबाट 8 ठाउँबाट हाम्रो चाहिँ विशेष र्यालीहरू निस्किनेछ र अन्तिममा 12 बजेबाट सुरुवात भएको र्याली 1 बजे यहाँ भिरकुटी मण्डपमा आइपुग्नेछ। र आज हामीले अनुमान गरेको 1 लाख होइन, यो हाम्रो व्यवस्थापन अग्रिम कहाँ आजको कार्यक्रम अलि प्रचार प्रसार पनि हुने भएकाले यो भिडियो साथीहरू जो जो जहाँबाट हेर्नुभएछ सेयर गरिदिनु होला। र मेरो समस्या के भएको छ भने कमेन्ट नहुने भएको छ, के भयो यसलाई मिलाउनु पर्नेछ। म अहिले एकछिनपछि मिलाउनेछु। जहाँ जहाँबाट साथीहरू हुनुहुन्छ एकचोटि कमेन्ट पनि गरिदिनु होला र तपाईँहरूलाई यो भिडियो सेयर गरेर आजको कार्यक्रमको जानकारी पनि गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सम्पन्न पश्चात हामी सबैजना सरसफाइ कार्यक्रम पनि जुट्नेछौँ र त्यसै गरी हामीले सरसफाइका निमित्त हामीले सबै कुरा आफ्नो ठाउँबाट तयारी गरिसकेका छौँ र आज हाम्रो कार्यक्रम चाहिँ सम्पन्न पश्चात हामी सरसफाइ कार्यक्रम पनि गर्नेछौँ।
झन्डा हाल्ने भनेर भन्नु के सबकोलाई गर्नुहुन्छ। झन्डा चाहिँ कार्यालयबाट लिएर आउँदैछ कमान्डरले होइन। अब लिस्टी चाहिँ व्यवस्था गर्नु पर्यो भनेर छ पुरानो लिस्टी छ, त्यहाँबाट उठाएर ल्याउने भने झन्डासहित बुझेर लिएर आउनु भन्नु न।
खै त्यहाँ सचिवलाई एक दुई शब्द बोल्नु न।
बोलिसक्यो अहिले फेरि
सचिवलाई दुई चार शब्द चाहिँ मिलाउनु पर्यो। अनि के छ आजको, के छ आयोजनहरू विशेष के छ?
ठिक छ। सम्पूर्ण साथीहरूले एकदमै सपोर्ट गरेको देखिरहेको छु मैले। क्रमिक रूपमा हाम्रो लाइभमा जोडिने साथीहरू बढिरहनु भएको छ। त्यो भनेको तपाईँहरूले सेयर गरिदिएको जस्तो मलाई महसुस भइरहेको छ, मैले देखिरहेको छैन। सम्पूर्ण सेयर गर्ने साथीहरूलाई धन्यवाद। आजको कार्यक्रम रचनात्मक बनाउनको निम्ति के के गर्नुपर्छ, सल्लाह सुझाव, तपाईँको सकारात्मक सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। त्यसै गरी के छ, केही बोल्ने? लगभग लगभग अब हाम्रो मञ्चको व्यवस्थापन अन्तिम चरणमा पुगिसकेको देख्न सकिन्छ। त्यसै गरी आजको सुरक्षा र आजको आन्दोलनलाई कन्ट्रोल गर्नको निमित्त हाम्रो 8वटा जुन ऊ छ आर्क छ, 8वटा मध्येमा चाहिँ त्यसमा र्यालीलाई कन्ट्रोल गर्नको निमित्त वाइसिएलका नेतृत्वहरू 8 जनाले सेटमा कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्ने कुरा भइरहेको छ। अहिले 410 जना मान्छेहरू तपाईँहरू जो जो जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हाम्रो यसको कार्यक्रमको विषयमा केही बोल्नको निमित्त हाम्रो महासचिवलाई म जोड्न गइरहेको छु। महासचिव, स्वागत छ हजुरलाई।
सबैलाई धन्यवाद।
आजको कार्यक्रमको विषयमा अलिकति हजुरले भनिदिनु पर्यो।
आजको यो समाजवादी मोर्चा नेपालको आयोजनामा यो विशाल जनसभा कार्यक्रम आयोजना गरिएको छ। यो खास गरिकन प्रतिगमनका विरुद्ध र अग्रगमनका पक्षमा यो आजको विशाल जनसभा हो र खास गरिकन यो व्यवस्थाका विरुद्ध प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरू र यथास्थितिवादी शक्तिहरूले जुन खालको चलखेल गरिरहेका छन् यसका विरुद्ध नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा के अरे आफ्नो अभिमतलाई वा सडकबाट आफ्नो जनसमर्थनलाई जारी राख्नका लागि र गणतन्त्रलाई संस्थागत विकास गर्नका लागि सडकबाट एउटा दबाब सिर्जना गर्नका लागि आजको विशाल आमसभाको आयोजना गरिएको छ। यो आजको विशाल आमसभा हामीले शान्तिपूर्ण तरिकाले नै हामी यसको प्रदर्शनलाई, यो सभालाई चाहिँ हामी सम्पन्न गर्नेछौँ र हामीले त्यही अनुसार नै हामीले यो कार्यक्रमका रुटहरू र यो कार्यक्रमको समग्र व्यवस्थापकीय कुराहरूलाई हामीले मिलाएका छौँ।
ल धन्यवाद भाइ। लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ आजको मञ्च व्यवस्थापनको। केही समयपछि अब हामी आफ्नो चाहिँ आर्कमा जाने कुरा पनि जानकारी गराउन चाहन्छु। आज विशेष सुरक्षा र आजको र्यालीलाई व्यवस्थापन गर्ने कुरा चाहिँ वाइसिएलले 2000 भन्दा बढी भोलिन्टियरहरू खटाएका छ र त्यसै गरी आफ्ना आर्कमा उहाँहरू आफ्नो सेट सबै व्यवस्थापनका साथ अगाडि बढ्नुहुने कुरा पनि तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र वाइसिएलको क्याप लगाएका साथीहरू, ड्रेस लगाएका साथीहरूलाई केही समस्या पर्यो भने तपाईँहरूले उहाँहरूलाई जानकारी गराउनको निमित्त पनि हामी अनुरोध गर्छौँ। आफ्नो प्रतिक्रिया दिइहाल्नुभन्दा पनि अहिले तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरूलाई पनि नजिकै हुनुहुन्छ भने आउनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। नभए अलिक टाढै हुनुहुन्छ भने नातागोता, इष्टमित्र, साथीभाइ सबैजनालाई जानुपर्छ, सहभागी हुनुपर्छ, गणतन्त्रको पक्षमा उभिनुपर्छ भनेर तपाईँहरूले भनिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरिरहेको छु।
इन्ड हान्दै हुन्छ एकछिन, अब एकछिनलाई इन्ड हान्दै हुन्छ। तपाईँले भन्ने मान्छे अलिक कन्फ्युज हुँदो रहेछ कि क्या क्या धेरै गर्दो रहेछ। ब्याग बोक्ने होला
माया छ क्या पार्टीप्रति, हामीलाई माया।
होइन, तपाईँको मुख हेरेर हो कि होइन, हो कि होइन हुँदो रहेछ होला, त्यो हुन्छ नि त।
म आज तपाईँहरूसँग लाइभमा तीनचोटि जोडिनेछु। एउटा मञ्चबाट के छ आरमा, एउटा मञ्चमा के भइरहेको छ भनेर म अहिले तपाईँहरूको बिचमा, अहिले 8:30 भयो, म 10 बजीसम्म जोडिनेछु र 10 बजेपछि म 11 बजेसम्म ग्यापमा रहनेछु। म त्यतिखेर लाइभमा हुन्न र 11 बजेबाट हाम्रो र्याली कसरी सुरुवात हुँदैछ र कसरी साथीहरू व्यवस्थापन भएको छ भनेर 11 बजेदेखि म 1 बजेसम्म यहाँ र्यालीमा आउँछु। र्यालीमा यहाँ आइसके, मञ्चमा आइसकेपछि मञ्चमा फेरि 1 घन्टा जति ब्याक भएर त्यसपछि चाहिँ म तपाईँहरूको बिचमा फेरि जोडिने कुरा पनि जानकारी गराउन चाहन्छु। साथीहरूलाई तपाईँहरूले जो जो हुनुहुन्छ यो सूचना पनि याद गरिराख्नुहोला। त्यसै गरी आजको कार्यक्रमलाई अलिकति सहजीकरण गर्नको निमित्त जुन आज चाहिँ धेरै परसम्म मान्छे बस्ने भएको र मञ्च जति हामीले व्यवस्थित गरे पनि छेकिने भएको कारणले गर्दा महानगरले र नेपाल प्रहरीको सहयोग र त्यसै गरी हाम्रा साथी वाइसिएलका साथीहरू सबै साथीहरू लागेर यो बीचमा रहेका रुखका हाँगाहरू यिनलाई पनि हामीले पन्साउने र नगर प्रहरी महानगर प्रहरीले चाहिँ हामीले गरिरहेका छौँ र यसले चाहिँ आजको कार्यक्रमलाई अर्को रौनकता थप्नेछ भनेको परदेखि पनि हामीले देख्न सक्नेछौँ। त्यसै गरी हामीसँग अहिले पछि धेरै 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 र्यालीहरू नमस्कार, र्याली आइसकेपछि चाहिँ यहाँ चाहिँ टोयलेटको समस्या हुन सक्छ। हामीले टोयलेट कहाँ जाने, पिसाब कहाँ फेर्ने, दिशा कहाँ गर्ने भन्ने हाम्रो साथीहरूलाई समस्या के गर्ने होला भन्ने पनि लागेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले आज महानगरपालिकासँग कोर्डिनेसन गरेर निश्चित केही चार्ज तिरेर महानगरसँग कोर्डिनेसन गरेर हामीले घुम्ती शौचालय, निःशुल्क घुम्ती शौचालय पनि व्यवस्थापन गरेका छौँ। र आज हुने कार्यक्रमको मञ्च चाहिँ यति धेरै पर छ र आज हाम्रो सम्भावित हामीले यो परसम्म यो एरियामा लगभग लगभग 60,000 मान्छे अट्ने यो रोमा अनुमान गरेका छौँ र यो रो म तपाईँहरूलाई देखाउन गइरहेको छु। र बिचमा केही साथीहरूलाई समस्या नहोस् भन्नका निमित्त नमस्कार, समस्या समस्या नहोस् भनेर यो चाहिँ सार्वजनिक शौचालयको पनि व्यवस्थापन गरिएको छ, घुम्ती शौचालय। र सङ्गठनका पार्टीका साथीहरू अहिले हाम्रो झन्डा व्यवस्थापनमा लागिरहनु भएको छ। त्यसै गरी कार्यक्रम हुने मञ्च त्यहाँ तर सायद आज स्क्रिन राख्न नदिएको कारणले पनि, असुरक्षाको कारणले स्क्रिन राख्न नदिएको कारणले पनि मलाई लाग्छ आजको कार्यक्रम चाहिँ जति व्यवस्थित गर्न खोजे पनि हामीले आवाज सुन्ने मात्र छौँ। आज अध्यक्ष कमरेड लगायत हामी शीर्ष नेताहरूलाई धेरैभन्दा धेरै हजारौंको सङ्ख्यामा आएका मान्छेहरूले हजारौंले चाहिँ देख्ने नदेखिकन आज कार्यक्रम चाहिँ सिद्धिन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि आजको कार्यक्रममा अनुमानित 2 लाख मान्छे उपस्थित हुने अनुमान गरिएको छ। 2 लाख मान्छेहरू चाहिँ यहाँ अड्ने सन्दर्भमा हामी जुन त्यो मञ्च मैले तपाईँहरूलाई देखाइरहेको छु त्यो मञ्चको आसपास हामी पुग्न सक्ने छैनौँ, किनकि हामी भद्रका उसमा के भन्छ पर जुन बहर महलबाट सुरुवात भएको र्याली थापथली, त्रिपुरेश्वर, सुन्दरा, शहीद गेट हुँदै हामी यहाँ आउँछौँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ हामी त्यतिखेरको भिडभाडले गर्दाखेरि हामी त्यो मञ्चको छेउछाउ जान सकिन्छ जस्तो मलाई लागिरहेको छैन। त्यसकारणले पनि म र्याली आइपुग्नुभन्दा केही समय अगाडि नै र्यालीबाट बिदा भएर म चाहिँ त्यो मञ्चको छेउमा जानेछु र मञ्चमा भएका गतिविधिहरू तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई। कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू सबैजनाले आफ्नो ठाउँकोबाट कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। आज सायद मलाई लाग्छ 62-63 पछिको हाम्रो पछिल्लो समयको चाहिँ ठुलो जनसभा हुन सक्छ। 68मा जुन हामीले माधव कुमार नेपालको सरकारलाई कठपुतलीको सरकार भनेर जुन 6 दिने आम हडताल गर्यौं, त्यसपछिको त्यतिखेर पछिको चाहिँ त्यो झल्को दिने खालको दोस्रो आन्दोलन यो हुन सक्छ। त्यसकारणले पनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ प्रत्यक्ष रूपमा हेर्नको निमित्त, बुझ्नको निमित्त र हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू बुझ्नको निमित्त पनि तपाईँहरू यहाँ आउनुपर्छ र एकचोटि आउनुहुन्छ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। साथीहरूलाई पुनः एकचोटि फेरि यो भिडियो सेयर गरिदिनु हुन नै अनुरोध गर्न चाहन्छु। कहाँ कहाँबाट हुनुहुन्छ माओवादीका शुभचिन्तक नेता कार्यकर्ता, समाजवादीका नेता कार्यकर्ता, यो देशभक्तहरू र गणतन्त्रका पक्षधरहरू, तपाईँ माओवादी पार्टीमा नहुन भएको तर गणतन्त्रको पक्षमा हुनुहुन्छ भने पनि तपाईँ आज आउन आवश्यक छ। कुलमानको पक्षमा हुनुहुन्छ भने पनि तपाईँ आज आउन आवश्यक छ। र एउटा कुरा के बुझ्नुहोस् भने यो आन्दोलन होइन, यो चाहिँ एउटा आज सभा हो, शान्तिपूर्ण सभा हो। नेताहरूले भाषण गर्ने, हामीले सुन्ने र यहाँका एजेन्डाहरू, विषयवस्तु के हो त बुझेर जाने कुरा हो। त्यसकारणले गर्दा पनि तपाईँहरूले आन्दोलन भनेर बुझ्नु भएको छ र त्यो आन्दोलनमा चाहिँ झडप हुन्छ के हुन्छ कि भन्ने कुरा चाहिँ त्यो नबुझिदिनको लागि र सबैलाई बुझाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो वरिपरिका हाँगाहरू चाहिँ यो जुन फाड्ने काम भइरहेको छ, नगर प्रहरीले गरिरहेको छ र यसले पनि एउटा यो कार्यक्रमलाई सहजीकरण पनि सौन्दर्यता पनि दिन्छ भन्ने मलाई लागिरहेको छ। र सँगसँगै अघि पनि मैले भने हामी कार्यक्रम सम्पन्न पश्चात हामी आज सरसफाइ कार्यक्रम विशेष जुट्ने कुरा पनि म तपाईँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु।
एकछिन एकछिन एकछिन। र त्यसै गरी आजको कार्यक्रममा हाम्रा संगठन, जनवर्गीय संगठनहरूले सबै साथीहरूलाई खानेपानीको व्यवस्थापन गरेको कुरा नि तपाईँलाई म जानकारी गराउन चाहन्छु। खानेपानीको एकदम व्यवस्थापन गरेको छ। त्यसै गरी म तपाईँलाई खानेपानीको चाहिँ एकदम व्यवस्थित तरिकाले साथीहरूले व्यवस्थापन गर्नुभएको छ, पर पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी केही यसरी वाइसिएलको लोगोमा वाइसिएलको लोगो राखेर तपाईँको वाइसिएल सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले भनेर व्यवस्थापन गरेको छ। त्यसै गरी हाम्रो र्याली जहाँ जहाँबाट सुरुवात हुँदैछ त्यो र्याली सुरुवात हुने ठाउँमा पनि यसै गरी खानेपानीको व्यवस्थापन छ। आज अलिक कार्यक्रम हामीले व्यवस्थित तरिकाले अगाडि बढिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो आरआर क्याम्पसको सोभी सभापतिको उम्मेद्वार भोलि चुनाव हुँदैछ, सबैजनाले याद गरिदिनु होला र तपाईँ केही शब्द तपाईँको विषयमा पनि राखिदिनु होला।
आरआर क्याम्पसमा भोलि चैत 16 गते सोही निर्वाचन हुँदैछ। अखिल क्रान्तिकारी म अध्यक्ष सभापति पदको उम्मेदवार छु। भोलि तपाईँ सम्पूर्णलाई निम्तो आरआर क्याम्पसमा विगतदेखि नै हामीले स्थापना कालदेखि हामीले जितेका छौँ। 15वटा सोभी हामी हार्दै हार्दै आयौँ। यो पटक हामीले एक जुगमा एक दिन एक फेर आउँछ, उलट पुलट उथल पुथल हेरफेर आउँछ भन्ने आत्मविश्वासका साथ निर्वाचनमा भिडेका छौँ। भोलि तपाईँहरू सबेरैदेखि भोट माग्नलाई, माहौल बनाउनलाई, साथ सहयोग दिनलाई उपस्थित हुनुहोला। अहिलेलाई यति भन्दै भोलि हाम्रो भोलि जित निश्चित छ। धन्यवाद।
भोलिको सोभीको सन्दर्भमा पनि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। सोभीको विषयमा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू नजिकै भएर पनि गणतन्त्र पक्षधर मान्छेहरू, हामी अखिल क्रान्तिकारीमा जुटेका साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका शुभचिन्तक कार्यकर्ताहरूले नजिकै बसेर पनि मेरो एक भोटले के हुन्छ र भनेर तपाईँ आइदिनु भएन भने त्यही एक भोट निर्णायक हुन सक्छ। त्यसकारणले सङ्गम लामालाई जिताउनको निमित्त तपाईँहरूको विशेष पहल कदमी र भूमिका हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी खानेपानीको व्यवस्थापन यता पनि भएको कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। आज हामी यो बार लगाएको ठाउँ, यो झन्डा बाँधेको छ, बार लगाएको ठाउँभन्दा यता हामीले मान्छेहरू आउन दिने छैनौँ र त्यसै गरी उता पनि बार लगाएको ठाउँभन्दा आउन दिने छैनौँ र यतापट्टि पत्रकारलाई यता व्यवस्थापन गर्नेछौँ, पत्रकारलाई यता व्यवस्थापन गर्नेछौँ र कलाकारहरूलाई पछाडिको भागमा हामी व्यवस्थापन गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र झन्डा चाहिँ ले झकिझकाउ बनाएको यो भृकुटी मण्डपमा तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जो जो जोडिनु भएको छ, अहिले ठ्याक्कै 600-700 आसपास जोडिनु भएको छ, सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साथीहरू अलिक बढी जोडिनु भएको छ होला। मेरो पर्सनल पेज भएको कारणले पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा एकचोटि फेरि सेयर गरिदिनको लागि सेयर गरिदिनुहोस्। आजको कार्यक्रमलाई सकारात्मक सल्लाह सुझाव दिँदै त्यसलाई चाहिँ यो भिडियोलाई सेयर गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हो। आजको मञ्च असाध्यै भव्य, असाध्यै भव्य तपाईँहरू देख्न सक्नुहुनेछ। र आजको र्याली, आजको सभालाई चाहिँ सुरक्षाको दृष्टिकोणले पनि तपाईँहरूले अघि नै नेपालका नेसनल मिडियाहरूबाट हेरिसक्नु भएको छ। 3500 नेपाली सेना चाहिँ आजको व्यवस्थापनको लागि मात्र खटाउने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। आज असाध्यै भव्य रूपमा कार्यक्रम भएको कारणले सुरक्षाको हिसाबले पनि त्यसरी सोच्नु भएको छ। तर शान्तिपूर्ण कार्यक्रम हो यो, तपाईँहरूले आन्दोलन भन्ने नबुझ्नु होला, यो सभा हो। एउटा सभाको रूपमा चाहिँ तपाईँहरूले यसलाई बुझ्नको निमित्त नै हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि। र आज comrade Prachanda, comrade Madhav Kumar Nepal, comrade Jhalnath Khanal, comrade Biplav, कमरेडहरूले चाहिँ सम्बोधन गर्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो सम्बोधन सुन्नको निमित्त पनि तपाईँहरू आउनुहोला। हाम्रो फेरि पनि खानेपानी को चाहिँ व्यवस्थापन गर्नुभएको छ साथीहरूले।
विभिन्न सङ्गठनका साथीहरूले खानेपानीको व्यवस्थापन गर्नुभएको छ।
झन्डा कहाँ बाँकी छ रातो? 20वटा चाहियो अरे।
ऊ त्यहाँ त्यतै त्यहीँ होला नि,
त्यहाँ छैन, त्यहाँ स्टेजमा अघि बाने झन्डै घुन्चेल उछाएको छ। उहाँ भुइँमा लगेर राखेर त झन्डा हो।
बाँध्दै होला नि त्यहाँनिर।
म भुइँमा राखेको के को बाँध्नु तल
ए ए अँ
स्पिकरको तल हेर्नु
मेरो यसमा कमेन्ट नआउने भएछ यार, के भएर होला?
अप्पा खै क्या कमेन्ट कमेन्ट अफ हुन्छ नि
त्यो हुन्छ त्यस्तो? कहाँबाट? यहाँ हुन्छ क्या?
त्यो सुरुमै आउँथ्यो त।
ए बसन्त लाइभ भिडियो के हो यो?
त्यो अनै छ, त्यो स्टारको हो, त्यो अनै गरिदिनु न।
ए यो त ए उताले।
सरेछ नि त।
ल साथीहरू, कमेन्ट अघि गर्न नमिल्ने भएको थियो, अहिले कमेन्ट गर्न मिल्ने मैले बनाएँ र यतापट्टि सरेको रहेछ, मैले पनि देखेन। एक्चुअली कहाँ कहाँबाट हुनुहुन्छ सम्पूर्ण साथीहरूले आफ्नो ठाउँ चाहिँ कमेन्ट गरिदिनु होला। भाइ अनि बसे कहाँ है? बसे कहाँ? सी टाइप चादर त बोकेको छैन होला। कहाँ हो घर? पर्वत कहाँ? उसलाई चिनेछ? हो, म उनीहरूको घरसम्म पुगेको छु। हजुर, एकछिन म यहाँ राखिदिनेछु। कति बोकेर?
तल धर तल धर भन्छ अनि लास्टमा।
ल अहिले एकछिनलाई म एउटा काम, इम्पोर्टेन्ट काम परेको कारण साथीहरू बिदा हुन चाहन्छु।